कार्यक्रमलाई जोड्दैछौँ र हामी माझ
ताली बजाउन सँगै कसैलाई नि गर्दैनौ भिन्न, ए जसरी नि भोट हाल्छौ रुख चिन्ह हो कि होइन? ए कसैलाई नि गर्दैनौ भिन्न, जसरी नि भोट हाल्छौ रुख चिन्ह सरर सरर हावा सर, हाम्रो चरतरे झन्डा छ फरर, हाम्रो चरतरे झन्डा छ फरर। ल हो काङ्ग्रेसकै हुर्रे हो, हो कि होइन त? ए रुखमा भोट अस्ताउने सुर्रे हो, होइन त? ए जताततै काङ्ग्रेसकै हुर्रे हो, रुखमा भोट अस्ताउने सुर्रे हो। सरर ए सरर हावा सरर सरर हावा सरर, हाम्रो चरतरे झन्डा छ फरर। विजय जुलुसको अबिर जस्तोले अबिर लगाउनु भएको छ, अवश्य लगाउन पाउनु। राजेन्द्र होइन त? चिन्हमै पारेर केन्द्र धनबहादुर जिताइन्छ राजेन्द्र। सरर ए सरर हावा सरर सरर हावा सरर, हाम्रो चरतरे झन्डा छ फरर, हाम्रो चरतरे झन्डा छ फरर, हाम्रो चरतरे झन्डा छ फरर। हे रुखचिन्हमै भोट हालौँ साथी हो, काङ्ग्रेस पार्टी सबभन्दा माथि हो। ए भोट दिनुहोस् रुखमा, साथ पाइन्छ सुख दुःखमा। भोट हालौँ साथी हो, काङ्ग्रेस पार्टी सबभन्दा दिनुहोस् रुखमा, साथ पाइन्छ सुख दुःखमा। ए भोट पाउनुहुन्छ सुख दुःखमा, होइन त बाजे? लहे लहे हे लहे हे लहे हे लहे हे तात्यो हो काङ्ग्रेस तात्यो, हे लहे हे लहे। हे जसरी मिलाउने छौ निकास, काङ्ग्रेस नै हो पिप्लेको विकास। सक्नलाई काङ्ग्रेस बिना सक्दैनौ बाँच्नलाई। ए लहे ए लहे ए लहे।
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कतै घरबाट हेरिराख्नु भएको होला, यहीँ पनि उपस्थित हुनुभएको होला। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूसँग साक्षात्कार गर्न तपाईँहरू यहाँ आउनुहुनेछ भन्ने मलाई विश्वास छ। म अनुरोध गर्छु तपाईँहरू सम्पूर्णलाई यहाँ निम्ता गर्छु, सम्पूर्णलाई यहाँ निम्ता गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यमबहादुर मगर साथीहरू, नयाँ आगन्तुक साथीहरूलाई भव्य रूपमा स्वागत गरौँ, भव्य तालीका साथ स्वागत गरौँ साथीहरू। इन्द्र कुमार श्रेष्ठ, ज्ञानु प्रजा, रामबहादुर प्रजा, जसलाई ड्राइभर मामा भनेर पनि चिनिन्छ, लक्ष्मण प्रजा, मिलन प्रजा राई, विष्णुबहादुर राई, कुमारी राई। ल नव आगन्तुक साथीहरू यसरी लाइन लगाएर बस्दिनुहोस्।
धन्यवाद। अब म ढिलो नगरिकन
लामो कुराहरू गर्न जान्दैन, त्यस्तो नचाहिने कुराहरू गर्न जान्दैन। तपाईहरुले मात्र एकपल्ट चानस दिनुहोस्। राजेन्द्र प्रसाद बुर्लाकोटी र धनबहादुर गुरुङले जितेको खण्डमा यहाँहरूको पहिला सुरुमा लाल पूजा दिने काम गर्छ। त्यसपछि यो उत्तरी बेलमा छन्, उत्तरी बेलमा खानेपानीको छ, सिँचाइको समस्या छ, खानेपानीको समस्या छ। तपाईहरु यति कुरो विश्वास गर्नुहोस्, मैले यदि जितेन भने पनि मैले पानी खुवाउने मेरो वचन भयो तपाईँहरूलाई। धेरै दुःखको खाल्टामा पुग्छ तपाईँहरू। म यस्तो खालको मान्छे हो कि ट्रेड युनियन काङ्ग्रेसको एउटा मजदुरको सङ्गठनमा मैले काम गरेर हुर्केर आएको मान्छे हुँ। मलाई मजदुरको व्यथा राम्रोसँग थाहा छ, मजदुरको पसिनाको मूल्य कसरी चाहिँ गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। म त्यो पसिनाको मूल्य तपाईँहरूलाई चाहिँ दिलाउन चाहन्छु। यो रापती नगर औषधि उपचार भन्ने बेलामा गर्नु सक्ने अवस्था छैन। त्यसको हस्पिटल पनि हामीले राजेन्द्र राईसँग म सल्लाह गरेर तपाईँहरूले नबिर्सिनुहोस्, यतिखेर आँखा चिम्लिदियो भने तपाईँहरूको भविष्य अन्धकारै हुन्छ। यहाँहरूलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने रुखमा भोट हालेर यहाँहरूले प्रदेश सभा र प्रतिनिधि सभाका उम्मेद्वार जिताइदिने काम गरिदिनु होला भन्ने भनाइका साथ म तपाईँहरूसँग रुखमा भोटको माग गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हाम्रा त नेताहरू पनि कति दयालु छन्। अहिले गगन थापाले स्वास्थ्य मन्त्री हुँदाखेरि किडनीको, मुटुको र भर्खरै चाहिँ एउटा चाहिँ सुत्केरी भएका दिदीबहिनीहरूलाई निःशुल्क सम्पूर्ण कुरा गराउने र स्वास्थ्य बिमा सम्बन्धी योजना लिएर आएर आज नेपालभरिका नेपाली दाजुभाइ दिदीबहिनीको मुहारमा हाँसो ल्याउन प्रयत्न गर्ने नेता नेपाली काङ्ग्रेसमा छ। त्यस्तै भावना राखेर जानुभयो आदरणीय दाजु धनबहादुर गुरुङज्यू। म विश्वास गर्छु नेपाली काङ्ग्रेसको रुख चिन्हमा तपाईहरूले मत हालेर जिताइदिनु होला। 128 जना साथीहरूको लिस्ट म तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। साथीहरू, यो असाध्यै महत्त्वपूर्ण क्षण छ। नवप्रवेशी साथीहरूलाई उहाँहरूको सम्मानमा कुनै पनि किसिमको कमी नराखिकन तपाईँहरूले यो चुनावसम्म मात्र होइन।
जिल्ला कार्य समितिका सचिव उत्तम जोशीज्यू, क्षेत्रीय सभापति केन्द्रीय सदस्य रामहरि खनालज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, महिला, हामीले घर दैलो कार्यक्रम अन्तर्गत गरिरहेका छौँ। घरमा ठाउँमा मात्रै म चाहिँ सीमित भएँ र यस तपाईँहरूको घर घरमा आँगनी आँगनीमा म आउन नसकेकोले तपाईँहरूप्रति क्षमा माग्दै तपाईँहरूले यो कोर सभाको कार्यक्रमलाई पनि घर दैलोमा आयो, राजेन्द्र बुर्लाकोटी हाम्रो घर आँगनीमा आयो भनेर सम्झिदिनु होला भन्ने आशा छ। संविधान समृद्धिको अभियान नेपाली काङ्ग्रेसको चाहिँ अभियान हो। यस अन्तर्गत नेपाली काङ्ग्रेसको तर्फबाट म उम्मेदवार भएको छु। नेपाली काङ्ग्रेसको रूप चिन्हलाई हेरिदिनु होला। किनभनेदेखि यस क्षेत्रको विकास, प्रगति र उन्नतिको लागि परिवर्तन हुनैपर्छ, परिवर्तन हुनुपर्छ। तपाईँहरूले परिवर्तन गर्नुहोस्, यो ठाउँको परिवर्तन हुन्छ। किनभनेदेखि म कौने किसिमको फटा बोल्ने मान्छे होइन, चालझेल कुरा गर्ने मान्छे होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले 5 देखि 7 सिट आयो भनेदेखि धन्य भनेको छ। तपाईँ नै भनिदिनुहोस्, देशभरिमा नेपाली काङ्ग्रेसले 5 देखि 7 सिट आउँछ। फटा कतिसम्म छ, कतिसम्म फटा छ तपाईँको चाहिँ नि? कहाँ चाहिँ विकास भएको छ, कहाँ चाहिँ पिच भएको छ? हेर्नुहोस्, यो कुनाल टोलको भन्नु चाहिँ नि खानेपानी योजना म भव्य रूपले तपाईँको भन्नु चाहिँ नि 4 लाख लिटरको चाहिँ नि पानी ट्याङ्की योजना ठुलो बोरिङबाट यो क्षेत्रलाई सम्पूर्ण पानी पुग्ने गरेर म तत्कालै म यो चाहिँ भन्नु चाहिँ नि माघ फागुनभित्रमा काम सञ्चालन गरेर म भन्नु चाहिँ नि गरिदिन्छु। तपाईँहरूले भन्नु चाहिँ नि भोट हालिदिनुहोस्, म यसको लागि पूर्तिपट्टि गर्छु। तपाईँहरूको भन्नु जमिन छैन, घर मात्रै पक्की हो, जमिन छैन। यो जमिन जङ्गलको जमिन छ, तपाईँहरूलाई नै ल्याएर राखेको हो 50 सालमा नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले 50 सालमा यस ठाउँमा बसोबास गर्नको लागि भन्नु चाहिँ नि दक्षिण बेलमा बहुत भन्नु चाहिँ नि बाढी पीडित लाग्ने क्षेत्र भएर यो ठाउँमा नेपाली काङ्ग्रेस राखेको हो। त्योभन्दा पछाडि कति सरकार आए कति गए, कहीँ दर्ता गर्न कहीँ नापी गर्न सकेछ भन्नुहोस्? तपाईँहरूले कतिचोटि भोट हाल्नुभयो? हेर्नुहोस्, पाठकै तपाईँहरूलाई मागेर पाउने चिज, छोरी र भोट मागेर पाउने हो। छोरी माग्छन्, केटालाई दिन्छ, भोट मैले मागेको छु, तपाईँहरू दिनु। म एक वर्षभित्रमा यो क्षेत्रको नापी गराउने म भन्नु प्रण गर्छु। कहाँ फेरि अर्को कुरो सुन्नुहोस्, काङ्ग्रेसभन्दा बाहेक अरू कसैले पनि यो नापी गर्न सक्दैन। मलाई स्मरण छ, जागृत प्रसाद भेटवालले शेरबहादुरजी यो क्षेत्रको भन्नु चाहिँ तपाईँले गर्न सके तपाईँले गर्न सक्छ, नसके अरूले गर्न सक्दैन, नपाउन सक्दैन, लाल पूर्जा दिन सक्दैन। मेरो यो क्षेत्र भनेको लोथरदेखिको चाहिँ भन्नु चाहिँ नि चैनपुरको चाहिँ कुना, हात्तीगाडेसम्मको कुना चाहिँ नि पुरै 20,000 मान्छे चाहिँ भन्नु चाहिँ नि जग्गाविहीन ठाउँमा बसेको छ। त्यसलाई जग्गा दिलाउने काम मेरो पहिलो प्राथमिकता हुन्छ। लाल पूर्जा दिलाउने काम पहिलो प्राथमिकता हुन्छ। म धेरै कुरो बोल्न चाहन्न। खानेपानी नपुगेको ठाउँमा म खानेपानी पुर्याउँछु। यस क्षेत्रमा एउटा तपाईँको चाहिँ प्रसुति अस्पतालको आवश्यकता छ, एउटा प्रसुति अस्पतालको पनि योजना म ल्याउँछु। एउटा बाल अस्पतालको आवश्यकता छ, त्यो बाल अस्पतालको पनि म चाहिँ सुरुवाती गर्छु। युवा रोजगारीको लागि सुलभ तरिकाले भन्नु चाहिँ ऋणको व्यवस्था पनि म त्यो चाहिँ भन्नु चाहिँ व्यवस्था गर्छु। झुटो बोल्दिनँ म, बिल मिलाएर भ्रष्टाचारमा पर्दिनँ म, बिल मिलाएर सम्पत्ति कमाउन्न। म आफैले आर्जन गरेर कमाएको छु, मलाई पुग्ने। म बिल मिलाएर भ्रष्टाचार गरेर जनताको सम्पत्ति, जनताको विकासलाई कमजोरी गराएर सबै बाटा घाटा सारा चाहिँ तपाईँको चाहिँ नि एक वर्षमा भन्नु चाहिँ नठिक्ने किसिमका चाहिँ भन्नु चाहिँ संरचना भइरहेको छ। तपाईँहरू हेर्नु होला, त्यस्तो चाहिँ म गर्ने छैन। त्यसले गर्दाखेरिमा तपाईँहरूले एकचोटि यस क्षेत्रको विकासको लागि, उन्नति र प्रगतिको लागि, परिवर्तनको लागि यस क्षेत्रमा एकचोटि रुखलाई मत हालेर विजय गराइदिनु होला भन्ने चाहिँ आशाको साथ तपाईँहरू बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय। साथै एउटा उहाँको कुरो भन्नै लाग्यो, यो क्षेत्रको सबैभन्दा पुरानो धेरैचोटि जितेको हो भने मात्रै तपाईँले सक्नुहुन्छ, अरूले सक्नुहुन्न। त्यो साथी म पनि थिएँ भने यो लाल पूर्जा वितरण गर्न कसले सक्छ रे भने कुरा बुझे हुन्छ। अब
जय नेपाल। आज उत्साहको साथ चितवनको क्षेत्र नम्बर 1 मा सयौं साथीहरू नेपाली काँग्रेसमा प्रवेश गर्नुभएको छ। नेपाली काङ्ग्रेसको ठुलो घरमा तपाईहरू विभिन्न पार्टीबाट परित्याग गरेर नेपाली काङ्ग्रेसलाई विश्वास गरेर नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, अन्य पार्टीले गरेनन्, अब नेपाली काङ्ग्रेसमा लाग्न पर्दो रहेछ भनेर तपाईहरू नेपाली काङ्ग्रेसको ठुलो घरमा, ठुलो छाती भएको पार्टीको घरमा तपाईहरू आउनुभएको छ। तपाईलाई नेपाली काङ्ग्रेस चितवनको सचिव भएको नाताले पनि तपाईलाई चितवन काङ्ग्रेसमा स्वागत गर्न चाहन्छु म तपाईहरूलाई। मान्छेको रगतमा होली खेलेका नेताहरूलाई होइन, हामीले समृद्ध चाहने, विकास निर्माण गर्न चाहने, सधैँ तपाईहरूको दुःख सुखमा साथ दिने राजेन्द्र बुर्लाकोटी र धनबहादुर गुरुङलाई मत हाल्न जरुरी छ। हामीले देख्यौँ कम्युनिस्ट व्यवस्था भएको देश, तपाईँले सुन्नुभएको छ जहाँ साम्यवाद भएको देश चीनमा तपाईँहरूलाई थाहा राजा ज्ञानेन्द्रको अन्त भयो। योचोटि बम खोजेको छ। यही चितवन क्षेत्र नम्बर 1 बाट सुरेन्द्र सारा चितवनवासी मात्रै कम्युनिस्टहरूको अन्त हुन्छ। त्यसको
सधैँ
विकसित ठाउँ हुन सकेन। यहाँ शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी केही बन्न सकेन। आग्रह गरे चितवन काङ्ग्रेसको तर्फबाट राजेन्द्र बुर्लाकोटी जो तपाईँहरूको दिन रात तपाईँको एकचोटि हाम्रो नेता राजेन्द्र बुर्लाकोटी।
तह र तबकामा रहनुभएका काङ्ग्रेसी अग्रज नेता नीतिगत हिसाबका कुराहरू पनि गरिसक्नुभयो। यहाँका समस्याहरू हामीले जानेकै छौँ, बुझेकै छौँ, यहाँसँग हामी चित परिचित छौँ। त्यसले गर्दाखेरि नगर समितिको हिसाबमा म बसेर काम गर्दै गर्दा धेरै कुराहरू यहाँ मेरो नजरमा छ। तर जे होस्, आज एमाले जुन नीति लिएको छ, हरेक चुनावमा सुकुम्बासी समस्या समाधान मात्रै भनेर अगाडि बढाएको छ। गत स्थानीय तहको चुनावमा पनि 2 हप्ताको समय मागेको थियो, त्यो तपाईँ हामीलाई जानकारी नै छ। आजसम्म के भयो त्यो गतिविधि यहाँले प्रश्न विचार गरिसक्नु भएको छ।